ल हेर्नुहोस् है कान्छीको काम गराइ कोरियन लाउरेनी है।
यो साग हो कि घाँस हो गाइस, को कसलाई मनपर्छ फटाफट इनबक्स गर्नुहोस् है।
सही छ ल।
ल आमामामा, फेरि पनि काट्न आइपुगेको छ म यो।
सिमी साग जस्तै छ।
आज अझै धेरै लिएर जाँदैछौँ, एकदमै धेरै।
कोरियामा यति राम्री राम्री काम गर्छन् भनेपछि हेर केटा कति दुःख गर्नुपर्छ।
बुढा नमस्ते।
बुढालाई पनि कतै नमस्ते गर्छन्, झुकेर खुट्टामा ढोकिदिने।
पुष्पा नामे हमारा झुकेगा नहीं साला।
धेर केटा यस्तो बुढी पऱ्यो भने चाहिँ जिन्दगी झिरी पो, विचार गर है बिचरा बेलैमा। सही।
तिमी पुरुषहरूको एक मात्र परिचय दिन सक्छौ।
आमा।
चुप लाग तिमी। जीवनको हरेक लडाईँ।
ए कडा भयो त यार कान्छीहरूको त टट्टरी। खतरा आयो। लु। खतरा कतिचोटि घुमिने यार कान्छी त टेरी।
मेरो घोप्टेलाई खुसी बनाउन केही गर्नु पर्दैन, एक बोतल रक्सी र भटमा सादी दिए काफी।
ए कडा हो नि त कडा, यति गर्न सक्ने मान्छे चाहिँ चाहियो क्या जिन्दगीमा।
बोलचाल भए किन मन रुनी थियो, भात पस्केर दिए नि हुने थियो, चल्यो बतास।
बारवालीलाई बोल्छौ खुब फकाएर, राख्दी होली उसैले पकाएर, चल्यो बतास।
ए तेरी केटो बाहिर खतरा आयो यार केटा।
स्कुल गएनस् भने बहिनीसँग राखिदिन्छु नर्सरीमा पर्सिदेखि।
लु लु एक्टिङ चाहिँ फेरि।
तँलाई 1 to 100 100सम्म आउँदैन भने अन्त के गर्छस् भनेर भन्छ?
बोल्दाखेरि बिहान हुँदैन।
100सम्म भन्दा बिहान हुन्छ र कति?
एक्टिङ चाहिँ। ए तेरी मान्नुपर्छ, टिकटकले सबलाई एक्टर बनाइसक्यो यार।
हजुर कति हो यो? बुढीलाई लगिदिनु आँटेको। हजुर किन कति हो भन्नु न। हजुर कति? 320 रुपियाँ। घटाउनु मिल्छ मिल्दैन? घटाउनु मिल्छ मिल्दैन? लाने हो, बुढीलाई लगिदिनु। अनि यसको पिङ्क कलर छ कि छैन? यो पिङ्क कलर कहाँ? पिङ्कै हो? तपाईँलाई कसरी थाहा भयो? हो र?
तपाईँले लगेर हुन्छ त, त्यो नाप्नु पर्दैन।
म नाप्दा हुन्छ।
ए खतरा अरे यार, यतिको चाहिँ हुनुपर्छ क्या।
कसम भनेको गाइज, मलाई भगवान्ले चाहिँ मेरो शरीर बसी बसी के बसी बसी लम्पसार परेर एब्स हान्ने शरीर दिनुभएको छ। अनि मेरो भाग्यमा चाहिँ तिमीले बिहान साँझ काम गर्न पर्ने, तिमीलाई बसी बसी त तिमीलाई पानी पनि कसैले लिएर आएर नदिने मेरो भाग्य दिनुभएको छ। म यो पजलसँग म दिन दिनै डिल गर्न पर्छ क्या, दिनका दिनै डिल गर्न पर्छ। What the like literally guys, म कसरी गर्ने हो?
खतरा।
म गर्न चाहन्छु ल, म मेन्टली म पुरा प्रिपेयर छु कि म गर्छु ल, म 12-10 घन्टाको काम हान्छु भन्न म तयार छु, तर मेरो शरीर तयार छैन।
आम्मा, ओके।
मेरो शरीर साहब चाहिँ तयार हुनुहुन्न।
छैन।
लाइक लिटरली उहाँ साहब चाहिँ 5देखि 6 घन्टामा लताको लतक्कै हुनुहुन्छ। अनि म उहाँलाई जगाउन भने एनर्जी ड्रिङ्क पिउँछु, which is really unhealthy, तर म चाहिँ पिउँछु किनभने काम त गर्नै पर्यो, भाग्यमा त लेख्नु भएन बसी बसी खाने त होइन, गर्नै पर्यो नि काम त, अनि गरेर गर्छु। Like this is very toxic. I just don't want this शरीर and this किस्मत all together, like this is not going on, like this is not happening with me again and again, okay?
खतरा।
I'm done with it. I'm done with it. I am very much ready to go to work right now as well.
अति।
Look at me, look at this girl crying and going to work. For what? For money, because nobody in this freaking world giving her money. Who the fuck gonna give me money though?
अति।
Please, please, I wanna do dancing, I wanna do modeling, I wanna explore this freaking world.
अति हान्दै यार कान्छीले।
But without money, I cannot do anything, so I need to go to work. I have to go to work. Mama!
लु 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 लु।
यो कान्छीको मुड स्विङ पनि बबालै हुन्छ, खत्रै हो यार यो।
ए दादा, ऊ चाहिँ मेरो बोयफ्रेन्ड हो नि।
ए मेरो बेबी गएको दाजु हो। ल दाजु ढोक्छ है।
भाइ चाहिँ कहाँको?
Straight from Namchi. How are you bro? What's up?
दाइले भेट्छु ल दा।
Let me talk
दाइले।
अब मेरो रिल्स बनाउँ ल।
Okay baby, why not?
कुन बनाउनु भन्नु त?
What's up my gang? Welcome to who?
छ्या, होस् हौ, यति त अब नेपालीमा बनाउनु, तपाईँ त के हो हिन्दी हिन्दीमा न भन्छ।
B-town baby. लु नेपाली।
यहाँ नेपालीमा बनाउनु त।
ओके, बादल वर्षा बिजु। गर न।
छ्या, झोस।
अति
मेरो दाजु आउँदै रहेछ फेरि।
यो हात नछाटो
मेरो दाजु आउँदै रहेछ भनेको।
बहिनी को हो यो केटा?
के गिद्दी गरिरहेको त्यो दाजु त मलाई ऱ्याक हुँदैछ।
के हो भाइ, दुईटा छ चाबी बोकेर के हो? आमा बाउला जस्तै नाम राम्रो के भएको भाइ?
यो चाहिँ मेरो रुमको चाबी हो, यो चाहिँ मेरो भ्रुम रुमको चाबी हो नि। फेरि बेसी बोल्ने होइन नि, फेरि गर्लफ्रेन्डको दाजु रहेछ मात्रै मैले एक चान्स दिएँ कि नभए फेरि हानिदिन्छु, बममै चलिदिन्छु बम पनि ब्याक।
लु लु लु।
तैँले कहिले पनि सुध्रिँदैन जस्तो ल। अब ब्रेकअप
के गरेँ मैले? किन ब्रेकअप हो?
जे पनि हो, ब्रेकअप हाल्नु नगर्नु बुझ्यो?
नगरौँ न बेबी। आज त मलाई केटीले पनि धोका दियो, माया गर्ने केटीले। तर ठिकै छ, सबै हिरोको कहानी फेरि एउटा धोकाबाटै सुरु हुन्छ कि हो। म एउटा स्याड स्टेटस लगाइदिन्छु। मेरो फेसबुकको नाम पनि चेन्ज गर्ने पऱ्यो, के लेख्नु? Mister lonely broken heart.
हँसाउँछ केटोले।
साँच्चो यो तिमीले आज मलाई थाहा छैन, म तिम्रो यादमा आज म रुँदैछु, तर मलाई बाल छैन। तिमी जस्तो केटी कति आउँछ कति जान्छ, मलाई त आँसु।
दियो त केटोले। ए केटोले कडा दियो यार, मान्छे चाहिँ मान्नुपर्छ। ए
पुग्यो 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 काका, बिस्तारै बोल्न, बुहारीले थाहा पायो भने मार्छ।
A few moments later.
भत्ती।
भत्ती
बिस्तारै बोल्न न काका, अहिले बुहारीले सुन्छ क्या। सुने के गर्छ? मेरो कुरा सुन भतिजा, नेपालको राम्री केटीहरू सबै काठमाडौँमै थुप्रेको हुन्छन्। म एकचोटि काठमाडौँ गइरहेको थिएँ, एउटा राम्री केटी टक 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 हिँडिरहेको थिएँ। म त बाटो बिचमा गएर हेरेको हेरेकै भएछ। पछाडिबाट हे भाइ, झापालीहरू खतरा हुन्छन्, अमलाले छोरा जन्माउँछ भन्दैमा बाटै बिचमा उभिनु त भएन नि भन्छ। हो रहेछ भनेर यसरी फनक्क फर्केको त बालेन साहब डोजर लिएर आइरहनु भएको रहेछ। म त खुसीले एक्साइट भएर बाटो छोडिदिउँ भनेर फनक्क फर्केको त मानरो गाडी रहेछ, ढङ्ग ठोकेर उता नै परेर बेहोसै भयो नि।
यो गफ चाहिँ फेरि
भरे हस्पिटलमा आँखा खुल्यो, यसो हेर्छु त ऐकै राम्री केटी नर्स रहेछ।
बाबाको गफ।
म त लाजले भुत्तुक्कै अम्ला टोक्ने बानी, यसो अम्ला टोक्ने भनेको अघि गाडीमा ठोकेर दाँत जति सबै झरिसकेको छ। म पनि बाटै त्यही हतार हतार सुरुवाल खोलेर अनुहार छोपे, ढाङ गरेको आवाज आउँछ। होइन के लड्यो भनेर यसो सुरुवाल खोलेर हेरेको त के हेर्नु, 2 वर्ष जति भएको थियो भित्र लाउने कट्टु किनेको, इलास्टिक पुरै लुज थियो, सुरुवालसँगै खुस्किएछ। नर्सले खै के देखेको नि, तर्सेर त बेहोसै भएछ नि हौ भतिज।
बाबाको गफ
आयो आयो, हाँस्नु नि अल्छी लाग्छ।
अति हान्दियो यार, अति गर्छन् केटाहरूले। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेर्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। नमस्ते, गुड बाई।